फाइनली धेरैजना विद्यार्थीहरूको वेट ओभर भएको छ। सङ्घीय लोकसेवाको खरिदारको यो वर्षको लागि 2082 सालको लागि विज्ञापन ठुलो सङ्ख्यामा खुलिसकेको छ। नेपालभरिबाट 228 जनाभन्दा बढी सिटमा चाहिँ खोलेको छ है। तपाईँ मात्र एसईई पास हुनुहुन्छ, +2 पास हुनुहुन्छ, ब्याचलर पास हुनुहुन्छ अथवा मास्टर पास हुनुहुन्छ र तपाईँलाई सरकारी जागिर खानु मन छ भने यो तपाईँको लागि चाहिँ सुनौलो अवसर हो। सङ्घीय लोकसेवाको खरिदारमा जसको लागि चाहिँ तपाईँको योग्यता भनेको चाहिँ त्यो एजुकेसन क्वालिफिकेसन भयो। त्यसै गरी उमेर भनेको तपाईँ 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको छ भने फर्म भर्न मिल्छ है। अनलाइनबाटै फर्म भर्ने हो, तपाईँ कहीँ जानु पनि पर्दैन, आफ्नै मोबाइलबाट, ल्यापटपबाट घरमै बसेर भर्न मिल्छ। र तपाईँको यसको इक्जाम फेरि नेपालभरि जताततै मेजर मेजर सिटिजहरूमा हुन्छ है। जस्तो कि अब त 1 नम्बर प्रदेशबाट सुरु गर्ने हो भने 1 नम्बर प्रदेशमा चाहिँ तपाईँको खोटाङमा, इलाममा, धनकुटामा इक्जाम हुन्छ। त्यहाँ तपाईँले चाहिँ सेन्टर राखेर फर्म भर्नु मिल्यो। त्यसै गरी 2 नम्बर प्रदेशको चाहिँ जलेश्वरमा हुन्छ, महोत्तरीको है। त्यसै गरी चाहिँ 3 नम्बर प्रदेशको चाहिँ हेटौँडा र काठमाडौँमा हुन्छ। 4 नम्बर प्रदेश गण्डकी प्रदेशको पोखरा र बागलुङमा हुन्छ। 5 नम्बर प्रदेशको दाङ र बुटोलमा हुन्छ। त्यसै गरी चाहिँ 6 नम्बर प्रदेशको सुर्खेत, सुदूरपश्चिमको सुर्खेतमा हुन्छ। त्यसै गरी चाहिँ कर्णालीको, सरी है, कर्णालीको सुर्खेतमा र जुम्लामा हुन्छ। त्यसै गरी चाहिँ यता सुदूरपश्चिम प्रदेश 7 नम्बर प्रदेशको चाहिँ दिपायल र महेन्द्रनगरमा तपाईँले इक्जाम दिन मिल्छ। फर्म भर्ने बेलामा नै इक्जाम सेन्टर राखेर फर्म भर्न मिल्छ है। यसको चाहिँ फर्म भर्ने डेट भनेको चाहिँ यही चैतको 17 गतेसम्म सिङ्गल दस्तुरमा रहेको छ। र तपाईँलाई चाहिँ राजस्व भनेको जम्मा 500 रुपियाँ मात्रै लाग्नेछ, धेरै पनि राजस्व छैन। सो फर्म भरिहाल्नु होला, आजभोलि नै भर्न सक्नुहुन्छ तपाईँले है अनलाइनबाट। हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा हामीले फर्म कसरी भर्ने भनेर पनि राखिदिइसकेका छौँ, त्यहाँ गएर पनि हेरेर भर्न सक्नुहुन्छ। र हाम्रो अनलाइन क्लास जोइन गर्नुभयो भने हामीले फर्म भर्नको लागि तपाईँलाई पर्सनली पनि हामीले गाइड गरिदिन्छौँ। यदि तपाईँले नसकेको खण्डमा हामीले चाहिँ फर्म भर्न पनि सुविधा दिन्छौँ है। अनलाइन क्लासको चाहिँ फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले खरिदारको फर्स्ट पेपर जीके आइक्यू, सेकेन्ड पेपरमा तपाईँको अफिस म्यानेजमेन्ट कार्यालय व्यवस्थापन भन्ने टपिक हुन्छ, सब्जेक्ट हुन्छ, र थर्ड पेपरमा तपाईँको चाहिँ सेवा समूह अन्तर्गत सर्भिस रिलेटेड हुन्छ, जहाँ चाहिँ ऐन कानुन संविधानका कुराहरू तपाईँलाई चाहिँ क्वेसनमा सोधिन्छ है। फर्स्ट पेपरमा मल्टिपल चोइस क्वेसन, टिक लगाउने मात्रै क्वेसनहरू आउने हो। सेकेन्ड पेपरमा तपाईँको चाहिँ सेकेन्ड र थर्ड पेपरमा तपाईँले स्कुल कलेजमा लेखे जसरी थ्योरी लेख्ने हो, यो कुरा बुझ्नु पर्यो। सो सिलेबसहरू पनि हामीले हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा राखिदिइसकेका छौँ, सिलेबस पनि हेर्न सक्नुहुन्छ। र क्लासको लागि, त्यसै गरी पिडिएफ नोट्सको लागि हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। अब यसको चाहिँ इक्जाम कहिले हुन्छ त भन्दाखेरि यसको फर्स्ट पेपरको इक्जाम वैशाखको 26 गते हुन्छ भनेर इक्जामको डेट पनि आइदिइसकेको छ। भनेको अबको 2 महिनामा जीके र आइक्यूको इक्जाम हुन्छ। त्यो जीके र आइक्यूको इक्जाममा पास भएपछि बल्ल तपाईँले सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम दिन पाउनुहुन्छ। त्यसको इक्जाम चाहिँ तपाईँको फेरि त्यो इक्जाम भएको 2 महिनापछि अथवा 3 महिनापछि हुन्छ। भनेको तपाईँलाई चाहिँ तयारी गर्ने टाइम भनेको अब म्याक्सिमम् 4 महिनादेखि 5 महिनाको टाइम छ। यो टाइम तपाईँले आफ्नो फुल इफिसियन्सी दिएर मेहनत गरेर पढ्नुभयो भने फेरि क्र्याक गर्न पनि सक्नुहुन्छ, किनकि सजिलो छ, खासै गाह्रो छैन सिलेबस। जसले मेहनत गर्छ त्यसको चाहिँ नाम निस्किने चान्स हुन्छ है। सो तपाईँले पाइ पर्ने ठाउँमा चाहिँ तपाईँले इक्जाम सेन्टर राखेर फर्म भर्नु होला र त्यहाँबाट इक्जाम दिन पनि सक्नुहुन्छ। अरू केही डाउटहरू छ, यो खरिदारको इक्जामको भ्याकेन्सीसँग सम्बन्धित केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। सबैले इक्जाम दिन मिल्छ है। धेरैले चाहिँ मलाई प्री टेस्ट इक्जाम पास भएकोले मात्र दिने हो र भनेर सोध्नुहुन्छ, त्यस्तो होइन। यो सङ्घीय लोकसेवाको भएर तपाईँले सबैले फर्म भर्न मिल्छ। फर्म भरिहाल्नुहोस्। सरकारी जागिर खाने तपाईँको चाहना छ भने यो जतिको सुनौलो अवसर फेरि पनि आउँदैन, किनकि सङ्घीय लोकसेवाको तपाईँले नाम निकाल्न सक्नुभयो भने सङ्घीय सरकारको मातहतको ठुला ठुला कार्यालयहरू जस्तै कि जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय छ नि त्यसमा, त्यसै गरी चाहिँ तपाईँको मालपोत कार्यालय, भन्सार कार्यालय, हुलाक कार्यालय लगायत त्यो मन्त्रालय अन्तर्गतका विभिन्न कार्यालयहरूमा तपाईँको पोस्टिङ हुन्छ, ती ठुला ठुला कार्यालयहरूमा हुन्छ है। र सरुवा पनि नेपालभरि जहाँ पनि सरुवा भएर जान पनि मिल्छ, त्यो सुविधा पनि हुन्छ सङ्घीय सरकारको सङ्घीय लोकसेवामा तपाईँले नाम निकाल्नुभयो भने। सो यो अपर्च्युनिटी ग्र्याब गर्नु भन्न पनि चाहन्छु। र क्लासको लागि, पिडिएफ नोट्सको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.